कामले काम सिकाउँदै सिकाउँदै अहिले डर केहीको लाग्दैन सर। म हातैले रोप्छु, हातैले हाल्छु, रानी मरोरो भने राति मिलाएर भरि सके एक ठाउँमा परिवार बनाएर राख्छु।
कति मौरी रोप्ने ढुङ्गेल बाजे भेट्यो।
हजुर आइपुग्छ। यो रोपेकै मौरी छुट्टिन्छ नि, त्यसलाई पानीहरू के के लगाएर गोलो लाए। आज 10-11 दिन भयो। यो एउटा
मौरी रोप्ने तरिका भनिदिनु त।
मौरी रोप्ने तरिका हो, छुट्टिन्छ सर। अनि रानो हुन्छ सर, घारै पछि पनि हुन्छ। अनि छुट्टिएको रानोको पनि तल त्यो चाकाको पुच्छारमा कान्छी औँला जस्तो गाईको थुन जस्तो बनाएर बस्छ।
ए
अनि त्यसलाई कोही बाहिर निस्किएर रानी लिएर गएपछि अनि अरू डुँडमा म त्यो पनि पक्रेर लाउँछु सर। यो 36 सालको कुरो हो सर। तेस्रो घारो एकदम बगाल्यो, ढ्याप्प छ, डुँड पनि मजाको छ। यो कोही छड्के, कोही पौले, कोही जस्तो छ घार यस्तो सिधा त्यो खालको लाएर बस्छ। तिन भनौँ तिन परिवार भएर एउटा परिवार तिन खालको चाका चाहिँ लगाएर बस्छ सर। अर्को घारको पनि मौरी, यताको घारको मौरी पनि हातले फिटफाट गरेर बिरो लिएर अनि त्यो रानी मरेको मौरी रानी भएको घारमा लगाएर मिलाएर राख्छु सर। घरभित्र हुँदा पनि राखिरहेछु, यहाँभित्रै प्वाल खोलेर यहाँभित्र छ।
ला होइन,
यो मौरी बस्ने घार हो यो, एउटा फिर्को लगाएको रहेछ जङ्गलमा।
ए भनेपछि यसरी चाहिँ लाउँछ उसले सुरुदेखि पनि छ
हजुर यो हिजो आएको परिवार ठुलो छ। हिजो बिहान पुर्याएर चाहिँ घार सर यो हलुको छ सिरिसको घार भरिने बेला भयो। अब माघमा कडाइ हुन्छ, माघमा भरिन्छ।
यो, किनभने अब धेरै मान्छेलाई चाहिँ यसको त्यस्तो विशेषता अनि कसरी मौरी खेलाउने भन्ने थाहै हुँदैन।
मैले अलिकति यो यति परिवारमा मैले अलिकति 25-30वटा रानीसँगको मौरीमा त्यो जङ्गलमा आउँछ र रहन्छ नि, त्यो मौरी ल्याउँदै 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 क्रस गरेको अहिले उ त्यति भएछ। मह लाउन एकदम राम्रो थालेको सुरसार गरिसकेको छ।
मौरी रोपेर पनि मह निकाल्न सकिन्छ भनेर भन्दा तपाईँलाई बडा अचम्म लाग्न सक्छ। हो, आज म तपाईँहरूलाई मौरी रोप्ने बुवाको कथा देखाउँछु। मौरी रोप्ने मात्रै होइन, मौरी रोपेर मह पनि काट्नुहुन्छ। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। आज म तपाईँहरूलाई इलाम जिल्लातिर लिएर जान्छु। इलाम जिल्लाको रोङ गाउँपालिकामा लिएर जान्छु अनि मौरी रोप्ने बाजेको कथा देखाउँछु। आउनुहोस् है त, भिडियोमा जोडौँ। बुवा नमस्कार, हजुरको परिचयबाट सुरु गरौँ।
नमस्कार, मेरो परिचय वेद प्रसाद ढुङ्गेल, इलाम शान्तिपुर रोङ 1 जुरे।
हजुर, ठ्याक्कै तपाईँ भएको ठाउँलाई चाहिँ के भन्छ?
यसलाई चाहिँ भनौँ ढुङ्गेल डाँडा भन्छ।
ढुङ्गेल डाँडाको ढुङ्गेल तपाईँ।
हजुर,
यो ठाउँमा बसोबास गरेको कति साल भयो?
यो ठाउँमा बसेको चाहिँ हाम्रो हजुरबाहरू पनि बाहिरबाट आउनुभएको अरे, यता भनौँ पश्चिमतिर रामेछापपट्टिबाट आउनुभएको अरे हाम्रो हजुरबाहरू
हजुर, ए भनेपछि तपाईँको जय जन्म यहीँ भयो।
यहीँ भएको सर।
तपाईँको पछाडि एउटा मौरीको परम्परागत घार छ।
हजुर
आज चाहिँ खास तपाईँसँग जोडिनुको विषय चाहिँ यो मौरी पनि हो।
हजुर,
कहिलेदेखि पाल्न सुरु गर्नुभएको?
यो मौरी सर म पहिला अलि 15-22 दिन यसरी रोगाउने के गर्ने गर्थेँ। अलिअलि 2-4 क्लास यसो स्कुलहरू पनि थिएन त्यतिखेर पढ्न जाँदा ओर्दा। अनि मौरीको हस्पिटल जाँदाखेरि मौरीको मह र मेरिन्डा भन्ने यो दबाईहरू मिलाएर खानुपर्छ तपाईँले भन्नुभयो सरले।
एकदमै
अनि अब मौरी पाइँदैन थियो म, अनि म कसरी यो मौरी सुरु गरौँ त, कहीँ म पाइएन।
हो।
अनि एउटा घार काटेर ल्याएर लामपाते सुर्ती हुन्छ नि सर एउटा, त्यो मजाले फुलेको ठाउँमा एउटा काँचो घार काटेर ल्याएर बनाएर टालटुल पारेर रातो माटोहरू त्यो उसको मौरी पस्ने प्वालमा लाएर सुकाएर घाममा गइरहेको थिएँ सर।
हजुर हजुर।
त्यो फुलमा बस्ने मौरी चाहिँ त्यहाँ मेरो घारमा देख्छ र अनि त्यसमा आइदियो भने अनि त्यसको मह बनिन्छ अनि खाँदा म जाति हुने रहेछु यो बिमारबाट पनि जस्तो लाग्यो र अनि घाममा गइरहेको थिएँ रोगी रोगी मान्छे पहिलेदेखि नै। अनि आउँदाखेरि अघि मौरीको बथान आयो अरे, त्यो ठडियाएर राखेको घारमा सुताएको पनि थिएन, आएर बसेछ। त्यहाँबाट आफै आफै त्यसको रहर बढ्दै गयो, सिक्दै सिक्दै गएँ। अनि पछि पछि अब यहाँसम्म पाएँ, 50 घारसम्म चाहिँ मैले मौरी पालेको छु सर।
यो त्यसरी ठड्याकै घारमा मौरी आएको कति सालको कुरा हो?
यो लगभग लगभग 40 सालदेखि अगाडिको कुरो हो।
भनेको त जुग भयो।
जुग भयो सर, जुग भयो।
तपाईँलाई यो घरमा चाहिँ सबैभन्दा सुरुमा ल्याएको घार याद छ? को?
सुरुमा ल्याएको भनौँ घारको त्यो मौरी पहिले सुरुमा बसेको रुखको छ, त्यो चाहिँ एउटा मुसुरे कटुस भन्ने पुवाल थियो एउटा, त्यो घाँसहरू काट्ने हो, उँधो धन्द्रो थियो। अनि त्यसलाई चाहिँ यसो पो गर्नुपर्ने रहेछ, यो रुखमा पनि मौरी बस्दो रहेछ।
हो
आखिर मेरो घरमा यो ल्याएर राख्यो भने त यसमा भए बस्थ्यो कि, रुखमा मौरी देखेँ मैले।
हो।
अनि त्यहाँबाट यसो हेर्दा यो रुखमै बस्ने जन्तु रहेछ, यहाँ घरमा ल्याएर मैले राख्दाखेरि यसमा बसिदियो भने यसको महहरू पनि आफूलाई खाँदा म जाति हुने रहेछ जस्तो लागेर ल्याएर राखेँ। साँच्चै राखेकै दिन काँचो घारमा मौरी आइदियो। अनि त्यहीँबाट मेरो यो एकदम रहर चाहिँ धेरै तीव्र भएर गएको हो सर।
सुरुमा यो घरमा पहिलो घार कुन हो यो घरमा झुन्डियाएको?
हजुर, पहिलो घार यो हो सर।
हेर्दै जाउँ न, त्यतै तपाईँसँग हेर्दै बोल्दै अब त्यो सुरुको घारदेखि हामी सुरु गर्छौँ।
हजुर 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 हजुर, यो साँचको रुखको घार हो सर।
यो तपाईँलाई याद छ यो घार कति सालमा ल्याएको भनेर?
मलाई यो 36 सालको कुरो हो सर, 36 साल।
2036 सालमा जङ्गलबाट यो मादल ल्याउनु हो।
हजुर, ल्याएको। हजुर,
अनि यसमा मौरी पनि थिए कि घार यो खोल मात्रै ल्याउनु हो?
मैले यो रुखै मात्रै ल्याएर घरमा बनाएर अनि त्यहाँबाट यो मौरी खोजेर ल्याएर पक्रिएर मौरी डुँड खोज्ने घार खोज्ने मौरी लगाएर अनि आउन थालेको। अनि त्यो छँदैछ अहिलेसम्म।
तपाईँले त्यो घार ल्याएपछि मौरी आउन थाले?
थालो सर।
तपाईँप्रति मौरीको पनि प्रेम रहेछ, नभए भने मौरी आउँदैन थियो होला।
हजुर, म आउँदैन थियो। मैले पनि मौरीलाई साह्रै माया गर्ने, साह्रै रहर पनि छ मेरो, अहिले पनि छ सर,
यो 36 सालमा ल्याएको घारले अहिलेसम्म नबिराई मौरी बसेका छन्।
बसेको छ सर। कहिले अब हिँड्छ 2 दिन 3 दिन पछाडि कतै गइगयो भागिगयो भने अर्को यसो घार खोज्ने मौरी पक्रेर लाउँछु, आइहाल्छ, आएकै छ। एक दिन 2 दिन बिसायो होला, नभए
कहिले काहीँ बाटो बिरायो भने त्यसलाई मिलाइदिनुपर्छ।
मिलाइदिनु पऱ्यो। हजुर,
त्यो कुरो तपाईँलाई आइडिया भइसक्यो।
हजुर।
मौरी पाल्न लगाव चाहिँ किन भयो तपाईँलाई?
मलाई अब वरपर हेर्दाखेरि कता कता हेर्दा यो महको कुरो चाहिँ यो डक्टरले पनि रोगी मान्छे अब यसरी मौरीको महको खोजी गर्नुहुँदो रहेछ, त्यो अब खाँदाखेरि दबाई मिलाएर खानुपर्छ अनि जाति हुन्छ भन्ने कुरा गर्नुहुँदो रहेछ।
हो हो,
अनि मलाई चाहिँ त्यसैले आखिर म जाति हुन्छु भने त यसलाई पनि त व्यवस्था गर्छु, म पनि जाति हुन्छु भन्ने साह्रै रहर पनि बढ्यो। अहिले छ पनि, अहिले निरोगी थियो भने म 100-150 घार मौरी अहिले पनि पाल्थेँ जस्तो लाग्छ। अहिले रोगी छु, सक्दिनँ सर।
तर अहिले पनि 25-30 घार त झुन्ड्याउनु भयो।
30-32 घार छ सर।
2036 सालमा यो घार ल्याएपछि दोस्रो घार कहिले आयो?
दोस्रो घार त्यहाँ अरू त 3-4वटा घार बनाउँदै बनाउँदै यो हो सर, त्यहाँ पछाडिको।
ए,
हजुर, यो घार हो, त्यहाँदेखि पछाडिको ढाल्ने कटुसको रुखको हो सर।
यो घार त्यो घार ल्याएको कति समय पछाडि ल्याउनु भयो?
हजुर, भनौँ त्यो वर्ष दिन भएपछि ल्याइहालेँ।
ए, भनेको 37 सालतिर यो पनि आयो,
हजुर, अनि त्यहाँबाट यो हो सर, त्यहाँ पछाडिको।
यो आयो।
हजुर,
भनेपछि एकपछि अर्को तपाईँले घार थप्दै जानुभयो।
थप्दै गएँ सर।
अहिले तपाईँलाई याद छ यो अहिले त मौरीका पनि जात हुन्छन् अरे।
यो सेराना भन्न मलाई अलिअलि अलिअलि हाम्रो वडा अध्यक्ष, हाम्रो वडामा काम गर्ने हाम्रो बुद्ध दाई हुनुहुन्थ्यो ढकाल, अहिले बिमारी बिमारी हुनुहुन्छ।
हजुर
उहाँ वडा अध्यक्ष हुँदाखेरि भाइ तपाईँको छुटो बिमारी रोगी नै भयो भने आइदिनु न हौ, यो यसो समूहमा बसेर केही गरौँ यस्तो मौरीका बारेमा भनेर धेरै खबर पठाउनु भयो। सक्दिनँ होला टाढा, अब यसो खान्ती पिन्ती पनि मिल्दैन जस्तो लागेर जान अलिक कस्तो कस्तो लाग्यो। अनि एकपल्ट गइरहेको थिएँ, अनि त्यतिखेर जाँदाखेरि मैले यो मौरीको समूहमा अलिकति के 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 सरहरूले सिकाउनु भयो। 5-6 दिन पसेको छु समूहमा, म पनि छु सर।
हजुर। यो मौरीले नि बुवा सबैभन्दा राम्रो मह चाहिँ कहिले अथवा के को हुँदो रहेछ, के बारीमा के फल्दा चाहिँ राम्रो मह निकाल्छ, कसो के रहेछ यसको?
हजुर, यसको चिउरी प्रमुख रहेछ सर। अनि यो फलफुलहरू अनि फापर भयो, तोरी छरिदिने गरेको छ नजिक फेरिमा। अहिले यहाँ बारीमा तोरी छरिदिएको छ यो मौरीलाई, अनि त्यही उ गर्छ।
ए,
अनि यो फापरको पनि हुन्छ, भोर्लोहरू पाइन्छ प्रशस्ति, घुरपिसो पाइन्छ, धुस्रु भन्ने एउटा हुन्छ मजाको मह भएको सिजन अनुसारको हो त्यो पाइन्छ सर। खडेरीमा चाहिँ उसलाई पनि अलिकति सङ्कटै हुन्छ मौरीलाई, नभए अरू सिजन पर
किन खडेरीमा चाहिँ कस्तो के यसलाई अलिकति फुल नहुने कसो?
फुल नआउने बेला हुन्छ एक बेला एक बेला कुनै बेला। अब त्यतिखेर चाहिँ अलिअलि मौरीलाई खानाको सङ्कट भयो भने यसो सास्नीहरू बनाएर खुवाएर पनि त्यो फलफुलसम्म चाहिँ उसलाई बचाएर लाने गर्छु सर मौरीलाई।
बुवा चास्नीको कुरा गर्नुभयो, के हुन्छ त्यसले, के के कुराले चास्नी बन्छ?
हजुर, चास्नी चाहिँ अब अलिकति म चाहिँ खोइ के गरेर त्यो ट्रेनिङ सेनिङमा के गरेर सिकाउनुहुन्छ, म चाहिँ मौरीलाई सङ्कट लाएर भुइँमा खस्न थाल्छ, यिनीहरू भोका भए अब खानेकुरो पाएनन् भनेर अलिकति मिश्री चिनी भनौँ अलिकति तातो पानीमा उमालेर एउटा माथि सेलाएपछि मौरीले सहन सक्ने भएर बटुकामा लगाइदिन्छु त्यो पानी बनाएर।
ए
अनि बाहिरबाट कपडाले थिचिदिएपछि कपडा माथिबाट चुस्छ र उसले खाने परिवारलाई लान्छ खान्छ। अनि आफै फलफुलको ठ्याक्कै सिजन आएपछि खोज्छ ओर्छ। त्यसो भए मौरी पनि बाँच्यो अनि फलफुल त आफै खोजेर अब जङ्गलबाट ल्याएर गर्ने हो। चाख्ने चाहिँ म पनि खुवाउँछु उसलाई, सङ्कट लाग्यो भने त।
त्यो चास्नी खुवाउने सिजन चाहिँ कुन बेलामा पर्छ?
साउन भनौँ असार, साउन र भदौ, अनि यो पछाडि भनेको माघमा मौरी काटिन्छ, फागुन र चैत सर।
हजुर,
अनि वैशाखबाट त अरू नयाँ फलफुलहरू भेटिहाल्छ अनि खोज्छ आफै।
ऊ त्यहाँ भुइँमा पनि राख्नु भएको छ, त्यो पनि हेरौँ
हजुर। अनि यो चाहिँ पहिलो दोस्रो तेस्रो घारो एकदम बगालो ढ्याप्प छ, डुँड पनि मजाको छ यो।
मजाले। यो अहिले मौरी पनि निकै पो रहेछन् त तपाईँको।
छ सर, यसमा त भरि भइगएको छ, छुट्टिएर गएको पनि छैन। मैले यहाँ भुइँमा राखेर
यो घारै पछि रानो हुन्छ अरे भन्छन्।
रानो हुन्छ सर, घारै पछि पनि हुन्छ। अनि छुट्टिएको रानोको पनि तल त्यो चाकाको पुच्छारमा कान्छी औँला जस्तो गाईको थुन जस्तो बनाएर बस्छ।
ए
अनि त्यसलाई कोही बाहिर निस्किएर रानी लिएर गएपछि अनि अरू डुँडमा म त्यो पनि पक्रेर लाउँछु सर।
एउटा घारमा कतिवटा रानो बस्छ?
3वटा 4वटासम्म बनाएर हिँडिजान्छ फातफुत, एउटा घारमा एउटै मात्रै बस्छ, उनीहरू मिल्दैन, उनीहरू छुटपुट भएर बाहिर जान्छ, एउटा मात्रै हो।
तिन चारवटा भए पनि दिगो बस्ने चाहिँ एउटा मात्रै हो।
हजुर सर।
त्यो रानोले के काम गर्छ?
रानुले अब मैले जाने अनुसारको उसको सन्तानले ठिकठाक पारिदिएको घारमा सन्तान परिवार वृद्धि गर्छ सर।
वृद्धि गर्छ। ए यो रानोले चाहिँ रस खोज्दैन होला नि?
खोज्दैन सर, उसले आफू पनि अब यो भित्र चारो आफै भित्र खान्छ भन्ने चाहिँ छैन, अरू परिवारले खुवाउँछ अरे कर्मी मौरीले भन्ने छ। यो चाहिँ त्यसै गर्छ होला हौ सर, मलाई त्यो उति थाहा छैन।
ए कर्मी मौरी भनेको घरको गृहस्थी जस्तै हो क्या?
हो सर। हजुर
उसले परिवार मजाले बढाउँछ, मह बढाउँछ।
हजुर, बढाउँछ।
यो एउटा घरमा यति नै मौरी छन् भनेर थाहा हुन्छ?
एउटा घरमा अब उडाएको अनुसारमा यति मौरी छन् भन्ने, अलिक कम्ती उड्यो भने कम्ती कम्ती परिवार रहेछ भन्ने जानिन्छ सर। धेरै उड्यो भने यो ट्याम्म डुँड अनुसारको अर्थात् घार अनुसारको परिवार एकदम मजदुर रहेछ भित्र भन्ने जानिन्छ सर।
हो। तपाईँले अब धेरैले चाहिँ त्यो अहिले आधुनिक तरिका अपनाएर चाहिँ एउटा घरमा यति हजार यति लाख मौरी हुन्छन् भन्ने छुट्याउँदा रहेछन्।
हजुर।
तपाईँले केही अनुमान गर्नुभएको छ? लामो समय भयो यसो गरेको।
त्यसको अनुमान त भनौँ यति छन् यो परिवारमा भने उडाइमा म बाहिरबाट गर्छु अनि खोलेर बेला बेला हेर्छु भित्र भरिएको छ नि, यहाँ भनौँ परिवार टन्न छ, अब भित्र भरिएको छैन भने अलिक कम्ती कम्ती छ, तर यति भन्ने सङ्ख्या चाहिँ अब त्यो मौरीका हिसाबमा म पनि गर्न चाहिँ सक्दिनँ, तर यति छ भित्र मौरीको परिवार भन्ने चाहिँ जान्दछु सर।
हो। अब त्यो आधुनिक घरमा चाहिँ तपाईँको एउटा पाटा पाटा बनाएर चाहिँ चाका लाउने सिस्टम बनाइदिएको हुँदो रहेछ।
हजुर।
यसको भित्र चाहिँ कस्तो हुन्छ सिस्टम, कस्तो छ तपाईँहरूको
यसको चाहिँ सिस्टम यो घारै मात्रै ड्याममा दुईपट्टि ढकनी, भित्र पुवाल छ वरिपरि, अनि ढकनी लायो उसको त्यो घारैमा चाहिँ उसको चाका मैनोहरू जोडेर कोही छड्के कोही पौले कोही जस्तो छ घार यस्तो सिधा त्यो खालको लाएर बस्छ।
वरिपरि?
तिन भनौँ तिन परिवार भएर एउटा परिवार तिन खालको चाका चाहिँ लगाएर बस्छ सर,
उसले आफै व्यवस्थापन गर्छ, जस्तो जङ्गलमा हुन्छ त्यही तरिकाले कोही यता छुट्टिन्छन् कोही उता छुट्टिन्छन्, त्यही भित्तामा टाँसेर
आफै गर्छ। हजुर हजुर, बनाउँछ सर।
तपाईँले त्यहाँ छुट्टै अर्को राखिदिया छैन।
छैन सर, छ।
डुँड छ, डुँडमा आफ्ना आफ्ना भित्तामा दुई चार ठाउँमा लाउँछन्,
हजुर
पछि त्यही चाहिँ आफूले निकालिन्छ।
हजुर,
अझै उता पनि छन् जस्तो लागेको छ।
छन् सर। यहाँ सबै यो खोलमा पनि थियो कि सर, अनि यो भरि पाइरहेको छ, अलिक गाई बाख्रा पनि चिलो, अनि यो भुइँदो छन्, कोही कोही टाल्नै भएको छ, छैन सर।
यो यही मौरी भनेर होइन, आफूले ल्याएर राखियो, पछि यसो सबैतिर बुझ्दाखेरि सेरेना जातको रहेछ भन्ने बुझ्यो।
हजुर बुझियो सर। अलिकति मैले त्यो समूहमा अध्यक्षले बोलाएर त्यो समूहमा गएर त्यहाँ ट्रेनिङ दिँदाखेरि यो सेराना जात रहेछ, मिलिफेरा भन्ने त्यो ठुलो हुँदो रहेछ, यो सेराना जात भन्ने, अनि त्यहाँबाट थाहा पाएँ मैले, त्यति
त्यस पछाडि चाहिँ यो सेरेना रहेछ है, यस्तो हुँदो रहेछ सेरेना भन्ने, मैले पाले सेरेना रहेछ भन्ने बुझ्यो।
भन्ने थाहा पाएँ सर मैले।
पहिला पहिला त अब जातको कुरै आउँदैन थियो, मौरी भनेपछि सबै एउटै होला भन्ने हुन्थ्यो।
आउँदै हुन्थ्यो सर। हजुर हजुर।
यसले मह चाहिँ कतिको मजाले लाउँदो रहेछ हौ?
राम्रो फलफुल भयो भने राम्रै लाउँछ सर। अघि मैले पहिलो घार एउटा साजको ठुलो घार देखाएँ नि सर, त्यसमा एक साल मजाले फलफुल फुलिहाल्न 10 किलो ठ्याक्क उसलाई खाना दिएर चाहिँ 10 किलो निस्किएको छ त्यो घारमा, मलाई त्यो थाहा छ एकपटकमा।
एकपटकमा।
हजुर
तपाईँले अघि भन्नुभयो डुँड हुन्छ अनि त्यसमा आफै लाउँछन् भनेको, यस्तै हुन्छ सबैभित्र?
हजुर। ए यो मेरो अब टाल्न राख्न बाँकी हो, यो बोरीको घार हो, नयाँ घार हो सर, राख्न अलिक भ्याएकै छैन।
यो नयाँ घार हो?
यी घार खोज्ने आउनु थालिगयो।
ए आइसकेछ। अब यसलाई समाउने?
हजुर, यसलाई समाएर अर्को घारमा लाउँछु सर म। आइगयो, यो घार खोज्न आएको हो।
ए तपाईँकै गयो उता पछाडि।
हजुर, यहीँ छ, यसलाई म लाउँछु पक्रियो भने।
यी
हात गुण हुँदो रहेछ, कसैको हात मेरो हात अनेकै गर्दा नि हुँदैन।
हात गुनै रहेछ यो।
अनि यो नयाँ घार हो सर, यसको अर्को जोडीमा हिजो हजुर यसो छिरो यहाँ खोज्दैछ, अब यसलाई टालिदिनु पर्ने सर।
छिरो त्यहाँ, त्यसमा छिरो। यसलाई टाल्नै पर्ने भयो फेरि, त्यसले आफ्नो घर बनाउँछ भने।
हजुर, अनि हजुर यो गोगनको घार हो सर।
हात मिलेन भने
यो हिजो अस्ति घार खोज्ने मौरी पर रुखबाट एउटा खोज्दो रहेछ, अनि पक्रेर ल्याएर यहाँ हालिदिएपछि
सबैभन्दा राम्रो घार चाहिँ के को हुँदो रहेछ?
सबैभन्दा राम्रो घार चाहिँ बोरी र यो रातो शिरीष भन्ने एउटा हुन्छ, हलुका हलुकै हुन्छ त्यो। अनि बोरी, गुहेलो, रातो शिरीष, चिउरी सबै उस्तै हो सर। तर म मजाले लाउने चाहिँ फलेदो जातमा चाहिँ म सबैभन्दा बेसी लगाएको फलेदामा लाउँदो रहेछ सर।
ए हामी यसो छिर्छौँ नि, अझै यहाँ पनि झुन्ड्याउनु भएको होला।
हुन्छ सर, यसो छ, छन् यहाँ राख्नै बाँकी छ सर, यहाँ राखिरहेको थिएँ, यो पर जङ्गल पुर्याएर छु।
ए यहाँको जङ्गल पुर्यायो, त्यो जङ्गल लानुको कारण चाहिँ?
यहाँनिर मौरी अरू परिवारले घार खोज्न आएको मौरीलाई अलिकति यहाँनिर अलिक चिन्न दिँदैन र अलिकति तिनीहरूको डरले अलिक पर परै खोज्छ, अनि यहाँ आउन अलिक दिँदैन यहाँको घार परिवारले।
ए भनेपछि उहाँ चाहिँ त्यसले पत्तो लाउँछ त्यो।
हजुर, अनि पर पत्तो लगाउँछ, आफू पनि बेला बेला उसको सिजनमा गएर यसो सहयोग गरेर देखाइदिन्छु।
अब यहाँबाट निकालेर लगेको घार कहिले यता फर्काउनुहुन्छ?
अब मौरी आएपछि आज हिजो लगिरहेको थिएँ एउटा घार, अहिले तपाईँलाई म देखाउँछु। त्यहाँ हिजै पुर्याएँ, बिहान बेलुका आयो अनि ल्याएर राखिसकेको छु, बग्गाल छ राम्रो।
बेलुका आयो लेखेँ। अहिले त्यहाँको घार चाहिँ कहाँ पुर्याउनु भएको छ? निकै टाढै हो कि नजिकै छ?
टाढा टाढा नजिकै छ सर, यो ओडार छ एउटा, ओडारमा पुर्याएको छु, उति परतिर एउटा ओडार छ मजाको पार।
हामी त्यहाँ जान्छौँ बुवा र म अहिले।
जान्छु सर, यताको देखि सर, अहिले हेरौँला न सर।
यहाँ छ यो।
हजुर,
अहिले जम्मा जम्मी मौरी बसेका घार कतिवटा पो छ भन्दै हुनुहुन्थ्यो?
32 घार छ सर।
32 घार।
हजुर,
यो के छ मौरीको चाहिँ तपाईँको काट्ने सिजन कुन हो, कहिले काटिन्छ?
अब यहाँ बेला हुन थाल्यो सर, अब यो चिउरीहरू फुलिसक्छ, तोरी फुलिसक्छ, अनि यो धुस्रुहरू घुर्पिस फुल्छ सर। अनि अब यो पुस अर्थात् माघ हट्टासम्ममा काटिन्छ, त्यहाँबाट र उसैलाई अलिक चाख्ने खोज्ने समय राखिदिनुपर्छ यसो तोरीको अन्तिम। अनि त्यसमा पनि उसलाई खाना पुगेन भने भोलिपल्ट त्यो अब चैत वैशाखमा खडेरीहरू लाग्यो, उसलाई खाना कम्ती भयो भने यसो चाख्ने खुवाएर एक सिजन परतिर लगेर फलफुल फुल्ने बेलासम्म लाने गरेको छ सर।
ठ्याक्कै महिना यो एक वर्षमा कतिचोटि म काटिन्छ?
दुईपल्ट काटिन्छ सर,
महिनाका हिसाबले कुन कुन महिनामा काटिन्छ यो?
माघ भनौँ पुस माघमा र जेठमा सर।
अझै यता जान्छौँ अनि अरू कुरा पनि थप्दै जाउँला।
हजुर, यो अघि मैले सरलाई देखाएको रित्तो घार थियो नि, उसको जोडी हो यो। यी मैले ठ्याक्क पर रुखको फेदमा लगेर हालेँ, बेलुका ल्याइहालेँ।
भनेको यो घार बनाएको चाहिँ कति भयो समय?
यो बनाएको घार बनाएको त 10 वर्ष जति भयो सर।
अनि यहाँ यसरी ठ्याक्क राखेको चाहिँ?
यहाँ राखेको त यो घार यहाँ आउन दिँदैन मौरीले, यसो घार खोज्ने मौरी, अनि पक्रेर पर जङ्गलमा लगेर राखेँ रुखको फेदमा। अनि त्यहाँबाट भरे एकपल्ट हेर्न जाँदा 8-9 बजी बेला एउटा मौरी घुम्दै रहेछ र पक्रेर लाएँ सर। अनि एकछिन झ्यार्र आयो अरे, अनि गोलो आयो, बेलुका बोकेर ल्याएर यहाँ राखेको सर।
ए यत्रो बोक्न अझै पनि सक्दै हुनुहुन्छ?
म सक्छु सर, यतिको त यो हलुको हलुको, यहाँ ठुल्ठुलो चाहिँ सक्दिनँ सर,
अलिकति रोगले पनि समस्या बनायो।
रोगले गर्दाखेरि।
मौरी र तपाईँको सम्बन्ध त निकै प्रगाढ पो रहेछ त।
मलाई चाहिँ साह्रै मौरीको डर पनि लाग्दैन, रहरै लाग्छ। डर भन्दा पनि रहरै ठुलो छ मौरी बारेमा चाहिँ।
अहिलेसम्म मौरीले फटाइ गरेको छ कि छैन?
फटाइ कहिलेकाहीँ यो अलिकति बाहिर जान नसक्दा रानी कहिलेकाहीँ बाहिर निस्किँदा चिबे, यो हरियो चरो अनि मलसाप्राले खाएर कहिलेकाहीँ रानी मार्छ सर। अनि त्यो अरू ट्रेनिङमा चाहिँ चिनीहरू के के पानी छम्किएर यो मौरीलाई झैझगडाबाट बचाउनु भन्ने कुरा गर्नुहुँदो रहेछ। तर म चाहिँ के गर्छु भने रानी मरेको पत्तो लाउँछु, अब बेलुका बुच्याएर राख्छु र बेलुका एउटा साथी खोजेर अर्को घरको पनि मौरी यताको घरको मौरी पनि हातले फिटफाट गरेर बिरोलेर अनि त्यो रानी मरेको मौरी रानी भएको घरमा लगाएर मिलाएर राख्छु सर।
त्यो ज्ञान चाहिँ कहाँबाट प्राप्त गर्नु?
त्यो आफै मैले अनुभव गर्दा दिउँसो यिनीहरू खेल्दो रहेछ, लप्पा खेलाखेल गर्दो रहेछ, नमिल्दो रहेछ। यो राति गऱ्यो भने उनीहरू हेलमेल भएर एक ठाउँमा परिवार जम्मा गरेर बस्दो रहेछ भनेर दुइटै बिथोलेर एक ठाउँमा जम्मा गर्दा मिलेर बसेर आएर पस्ताभित्र बस्दा कसो गर्छ त्यसै गऱ्यो अनि मिल्दो रहेछ भनेर त्यहाँबाट ज्ञान थाहा पाएको होइन सर, मैले आफै अनुभव गरेको।
अर्काले सिकाएको होइन तपाईँलाई? अझै उता जान्छौँ, अब घुम्दैछौँ हामी।
यहाँ पनि छ सर। अब यो घरमा नआँटेर बाहिर अलिक सक्दिनँ रोगी, भित्र टेकाउँदो राखेर घरभित्र हुँदा पनि राखिरहेछु, यहाँभित्रै प्वाल खोलेर यहाँभित्र छ।
ला होइन, घारभित्र राखिदिनु भएको छ, बाहिर पुवाल राखिदिनु भएछ।
हजुर, अब बसो मलसाप्राबाट पनि जतन हुने
अब यो घरको बारबाट भित्र पो छ त।
भित्र छ सर। यो पटमिराको घार हो, यो 2 वर्ष भयो।
कहिले राखेको घार हो
अस्ति एक गोलो यहाँबाट छुट्यो, अनि त्यसलाई यसो के के गरेँ भने पानीहरू र गोलो लगाएँ, त्यो मौरी पनि रोपिरहेछु सर, बसिरहेछ।
यो? 2 वर्ष अगाडि राखेको घारबाट चाहिँ मौरीका चाका निकालिएको निकालिए।
हजुर, निकालियो सब भनौँ, थोत्रे भएकोलाई निकालेर फालिदिन्छु, अनि उसको नयाँ चाकाहरू लाउँछ।
नयाँ घार राखेपछि मौरी बस्यो भने कति समयमा चाहिँ पहिलो कडाइ हुन्छ?
पहिलो भनौँ 22 आएको वैशाख जेठको गर्मीमा मजाले फलफुल फुलिएको भने 22 दिनमा काट्दा राम्रो मह काट्न हुन्छ, उसलाई खान पुग्ने राखेर पनि मह राम्रै निस्किन्छ। 22 दिनमा काट्न हुन्छ। अहिलेको चाहिँ यतिखेर आएको बगाल ठुलो छ भने अब माघमा आधी झिकिदिएर आधी उसलाई खान छोडिदिँदा भइहाल्छ सर। अब महिना दिनमा अहिलेको पनि बगालो छैन, महिना दिनमा काट्नु हुन्छ।
हो हो,
अनि सर मकाको डुँड यो अलिक पुरा डुँड मकाउँछ।
यो डुँड मगाउँदो पनि रहेछ नि।
अब यो एउटा पाटो भयो, अब अर्को मकाको पातालाई यो तारले कसेर जोडेर यी पुवाल यहीँ छ, यी यहाँनिर पुवाल छ सर।
ए हो, त्यहाँ पुवाल छ। ए यसलाई फेरि राख्न मिल्यो,
अनि यहाँबाट यो जो राख्न मिल्छ सर, यसो यो पातो लाउँछु र तारले केले कस्छु, काँटी ठोक्छु अनि राख्छु, आउँछ बनाउँछु हजुर।
अब यसलाई फेरि बनाउँछु भनेर राख्नु हो।
अब काट्न जङ्गलहरू अलिक मासिँदै गएर अब पाइँदैन यस्तो धन्ध्रेछ। अनि यो पनि रोपेको बोरीकै घारो छुट्टिएको मौरी रोपेको सर।
ए अहिले यो 30-32वटा घारबाट नि
हजुर
एक वर्षमा दुईचोटि मह निकाल्नुहुन्छ, आफै निकाल्नुहुन्छ?
हजुर, आफै निकाल्छु, आफै काट्छु सर।
तौर तरिका अर्काले सिकाएको होइन?
होइन, आफै जानेको। पहिले मैले मौरी सुरु गर्दाखेरि मलाई जब रोग जाति हुन्छ दबाई खाँदा भन्दा सुरु गर्दा हाम्रो बुवाहरूले पनि एघार एघार पालेको देखिरहेको थिएँ, अनि म मेरा पाला थिएन सर। अनि मैले त्यसो गर्दाखेरि राँबो, यो हलो खोल्ने राँबो छिनु भन्ने एउटा हुन्छ नि, हलोहरू बनाउने हो, त्यो लगेर एउटा मौरी आयो अनि तेर्स्याएर राखेँ पहिले सुरुमा।
हो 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 हो।
अनि त्यहाँबाट भुइँमा राखेको घार थियो, त्यसमा एउटा डब्बीहरू थापेर त्यो राँबाले पर घोचेर छेडेर गर्दा तुरुरुरुरु मह चुहेर आयो, दुईवटा तिनवटा मौरीले पनि टोको। अनि त्यहाँबाट त्यसरी होइन रहेछ काट्नुपर्ने, केही गर्नुपर्ने रहेछ, अर्थकै सजिलो गरेर धुवाँ लगाएर भन्नु।
ए
अनि अलिअलि अलिअलि चाका झिक्न त्यहाँबाट सिकेको सर
ठ्याक्कै धेरै मान्छेले चाहिँ के पनि भन्छन् भने मौरीको मह काटेको मौरी नै भागो भन्छन्।
भन्छन्। हजुर
तपाईँ कहाँ भागेको छैन?
भाग्दैन सर, म अब 3 भागमा एक भाग उसलाई राखिदिन्छु, धेर काटिदिन्छन्, म अब बिक्छ भनेर अलि आमदाम हुन्छ भनेर काटिदिन्छन्, भागेको होला। म त त्यसरी माया गर्छु उसलाई, आखिर आफूलाई पुग्ने इष्टमित्रलाई माग्ने, वरपर धेरै झिकिदिन्न, मौरी चाहिँ माया गरेर उसलाई खान पुग्दो गरेर उब्रिएको मात्रै म त निकालेर वरपर दिन्छु सर।
त्यहाँ भुइँमा पनि एउटा अर्को घार लडाउनु भएको रहेछ,
छ हजुर, यहाँ यता यो टोयलेट बाथरुममा पनि छ सर, छ।
यता पनि रहेछ। यो भुइँको त यहाँ मौरी बस्न थाल्या हो कि के हो यो?
यो मौरी नै बसेको घार हो, यसमा अब मौरी छुट्टिन्छ नि सर। अनि यहाँनिर यो छुट्टिगयो भने ए यो मौरी बस्ने घार हो, यो ए एउटा फिर्को लगाएको रहेछ जङ्गलमा।
ए भनेपछि यसरी चाहिँ लाउँछ उसले सुरुदेखि।
हजुर यत्रो नि मौरी थोरै आएर 5-6वटा मौरी परिवार बसेको रहेछ सर यहाँ।
ए अँ
अनि ल्याएर यसो हेरेँ, बिचरालाई माया गर्नुहोस्, रानी पनि रहेछ। अनि अरू यो आएको मौरीको जङ्गलमा जुन रहन्छ नि अलिकति रानी विहीन भएको, रानी नभएको मौरी, त्यसलाई ल्याउँदै ल्याउँदै अर्को घारमा हालेर यो रानी बनाएर माथि मैले राखिएको छ सर।
अँ अँ हो हो,
अहिले म हेरौँ ल।
हेरौँला।
हजुर, अनि यो अहिले देखाउँछु सर त्यसलाई पनि।
जताततै छ त बुवा, यता पनि छ उता पनि छ।
छ यो हिजो आएको परिवार ठुलो छ, हिजो बिहान पुर्याएर चाहिँ घार सर, यो हलुको छ सिरिजको घार,
यो परिवार ठुलो छ भन्दा बुवा एउटा हुलमा धेरै थोरै कति छन् भन्ने थाहा हुन्छ नि।
थाहा हुन्छ सर, उडाइमै हुन्छ यसमा
यिनीहरूको पनि मान्छेको जस्तो परिवार हुँदो रहेछ।
हुन्छ। हजुर,
एउटा परिवारबाट अर्को परिवारमा जान्छ।
एउटा परिवारबाट अर्को परिवारमा जाँदैन सर, उनीहरू मिल्दै मिल्दै अब राति लगाएर आफूले मिलाएको परिवार एक ठाउँमा मिलेर त्यही परिवारमा बस्छ, अर्कामा जाँदैन। अर्को परिवारले उसलाई अलिकति उ गर्छ।
जाँदैन। मौरीको अवगुण चाहिँ के रहेछ बुवा?
अब गुण त अब यो मौरीले यो फलफुल चुसिदिँदा, यो तोरीहरू खाइदिँदा राम्रो फल्दो रहेछ, लाईहरू अलिक कम्ती लाग्ने, अनि यो खोर्सानीहरू मौरीले चुसिँदा राम्रो फल दिने, यो दबाईहरू लगाउँछन् यस्तो फलफुलमा। यो गऱ्यो भने चाहिँ मौरीलाई रोग पनि आउने, मौरी मर्ने सम्भावना धेरै रहेछ। ट्रेनिङमा पनि त्यसरी सिकाउनु भयो सर। यो नगरे हुन्थ्यो, यो मौरी भएका ठाउँमा जस्तो चाहिँ लाग्छ। तर मौरी आएर काम्दै काम्दै रिङ्गाटा लागे जस्तो गरेर त्यो दबाई प्रयोग गरेर खाएको मौरी आएर परिवारमा त्यो महहरू यसो दिएपछि भुइँमा लडेर धेरै मरेको मैले बुझिरहेको छु र त्यसरी म चाहिँ दबाईहरू पनि लाउँछु।
भनेपछि आफूले लगाएका बालीमा विषादी हाल्नु भएन,
भएन सर। हजुर
त्यसले चाहिँ मौरीलाई समस्या दिने रहेछ।
हजुर यो हजुर
ठ्याक्कै मौरीले चाहिँ मान्छेलाई त्यस्तो अहिलेसम्म केही तलमाथि अथवा तपाईँलाई त्यस्तो यो पालिकिन गलत गरेको छ कि छैन?
छैन सर, छैन,
गलत गरेको छैन।
गरेको छैन सर। यहाँ पनि हजुर राम्रै गरिरहेको छ।
मौरीले राम्रै मात्रै गरिरहेछ।
यहाँभित्र पनि छ सर, हेर्नु त यत्र छ सर, यतै यतै आएर हेरेर गर्नु त सर।
अझै भित्र पनि छ। ए यो त तपाईँले
यो मलसाब्रा नखाने भयो, भित्र स्ट्यान्ड बनाएर राखिदिरहेको छु।
यो त तपाईँको भित्र त अनि घार त पुरै लागिसके जस्तो देखियो त।
लागेको छ सर, भरिने बेला भयो। अब माघमा कडाइ हुन्छ, माघमा भरिन्छ।
यो अहिले यहाँबाट हेर्दा पनि दुलोको लगभग मुख मुखमै आइपुगेको छ।
सब भरिएको छ, भरिगएको छ।
अब यो तपाईँले माघमा काट्नुहुन्छ।
हजुर
एकचोटि म काट्दा नि बुवा यो 32वटा घारबाट अब लगभग लगभग एकैचोटि कडाइ हुन्छ होला।
हजुर हजुर
कति जति म निकाल्नुहुन्छ?
म धेरै निकाल्दिनँ सर, राम्रो लागेको थियो भने नि माया गर्छु। मौरी भएको छ, कता कता गयो भने संरक्षण गरेर ल्याउन सकिँदैन, भिर परैमा लानुपर्छ, घरमा आउँदैन मौरी, घार खोज्दैन पक्रेर ल्याउनु पर्छ। न माया गर्छु, त्यही 50-60 किलो जति चाहिँ निकालिन्छ होला सर एकपल्टमा, माया गर्छु।
60 किलो तपाईँले म बाहिर निकाल्दा उनीहरूलाई खाना भनेर कति छोडिन्छ?
हजुर उनीहरूलाई खाना भने 3-4 किलो एउटा घारमा मह लगाएको छ भने म 3 किलो उसलाई छोडिदिन्छु, 1.5 किलो 2 किलो मात्रै म झिक्छु सर,
भनेपछि आधीभन्दा बेसी उसलाई नि, किन उसले पनि बाँच्नु पर्यो।
उसलाई छोडिदिन्छु पऱ्यो। अनि फेरि फैलाएर सन्तान फैलाउनु पऱ्यो। अनि सर यहाँ पनि छ एउटा यो, हजुर यो पनि मौरी भएकै हो।
ए यहाँ पनि रहेछ। ए अँ मौरी नै रहेछ।
हजुर यो मौरी भएकै यो सानो सानो परिवार छ। यसमा यो जङ्गलबाट जुन उठाएर ल्याएको बगाले मौरीको जुन परिवार रहन्छ नि अलिकति, त्यसलाई ल्याएर राति त्यो थोरै परिवारमा राति ल्याएर क्रस गरेर मिलाएर राख्छु।
अँ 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 अँ
अनि त्यो चाहिँ गरेको मौरी हो। यति मौरी 15-20वटा रानी र मौरी भएकालाई फैलाउँदा फैलाउँदा अहिले 3-4 माना जति म उगाएरै सरलाई देखाउँछु।
ए यो ए ए
हजुर यो उगार्न मिल्छ। यो मैले अलिकति 15-20वटा मौरीलाई जङ्गलमा पर्दैन सर, यो भरे टाल भइहाल्छ।
ला, अनि यो उगार्दा केही फरक पर्दैन? भनेपछि तपाईँ र मौरीप्रति चाहिँ निकै राम्रो दोस्ती जमेछ।
हजुर हजुर यो मैले अलिकति
किनभने अब धेरै मान्छेलाई चाहिँ यसको त्यस्तो विशेषता अनि कसरी मौरी खेलाउने भन्ने थाहै हुँदैन।
यो यति परिवारमा मैले अलिकति 25-30वटा रानीसँगको मौरीमा त्यो जङ्गलमा आउँछ र रहन्छ नि, त्यो मौरी ल्याउँदै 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 क्रस गरेको अहिले उ त्यति भएछ। मह लाउन एकदम राम्रो थालेको सुरसार गरिसकेको छ।
अब यो जुन घार लगायो नि, यो कहिलेसम्ममा काट्न मिल्छ?
हजुर
ओरैसम्म ल्याउला यसले?
अलि ओर यो छिँडासम्म ल्याउँछ होला, यसको 2 पाना 3 पाना मात्रै झिकिदिन्छु, अरू उसैलाई छोडिदिन्छु।
ए
आखिर यो एक मुठी मौरीबाट फैलाउँदै आएको मौरी फैलियोस् भनेर छोड्नु पनि पर्यो नि सर।
पर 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 यो
यो पनि अनि हिजोको 15-20वटा मौरी ऊ त्यो माथि प्वालमा उठ्दैछ नि, हो त्यो रहेको यो बगाले मौरीको पर अब परिवार रहेको छ।
ए यहाँ तपाईँले त मौरीलाई यति माया गर्नुभएछ, बरु घरै दुलो पारिदिनु भएछ।
हजुर घरै दुलो पारेर राखिरहेको छु। हजुर
सबैतिर घर दुलो पारेर चाहिँ मौरी राख्नु भएको छ।
हजुर यो बाहिर अब यसो स्ट्यान्डहरू बनाउन सकिँदैन नि त सर।
अँ त्यताको हेरियो अघि।
अनि त्यो आज बगाले अघि भने नि सरलाई ठुलो परिवार त्यसको रहेको छ पर यो घरको, अब त्यो भरे म ल्याउँछु यति यति रहेको, अनि त्यो माथिको परिवारमा राति लगाउँछु र मिलाएर त्यहाँ 25-30वटा रानीसँग छ नि,
अँ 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 त्यो अँ त्यो ल्याएर के त्यहाँ हालिदिनु?
राति त्यहाँको पनि फिट्छु अलिकति झिक्छु एक दुईवटा, यता जङ्गलबाट ल्याएको पनि झिकेर फिटेपछि हातैले फिट्ने सर।
त्यो के हातैले फिट्ने?
अनि त्यहाँबाट हामीहरू एउटा परिवार रहेछौँ, राति उनीहरू हेराहेर गरेर खेल्दैन लापा, अनि मिलेर बस्छ र त्यहाँबाट उनीहरू एक परिवार हुन्छ सर,
अँ बिहान उठ्दाखेरि हामी एउटै परिवार भन्ने बुझ्छ।
रसौँ भन्छ।
परको अर्कै छिमेकीलाई पनि ल्याएर यता परिवार बनाइदिनुहुन्छ।
हजुर।
यो त धेरै पढ्नुपर्छ यसो गर्न भन्छन्, तपाईँले त मैले आफै गरेँ भन्नु।
मैले चाहिँ गरेर अब पढेर त अब अलिअलि अक्षर मात्रै चिन्यो सर, यो गरेरै आफू अनुभव गरेरै जाने भनौँ न, जान्दछु। अब अरू ट्रेनिङ सेनिङ मान्छे के गर्नुहुन्छ, हामीहरूलाई ट्रेनिङ दिँदा चाहिँ यो चिनी पानीहरू लापा खेलो रानी मऱ्यो भने चिनी पानीहरू यसो छर्केर गर्नुपर्छ, गाईबस्तु चिलो भन्नुहुन्थ्यो।
तपाईँले अघि के भन्नुहुन्थ्यो नि, त्यहाँ पर ओडारमा लगेर राखेको छ एउटा भन्नु
त्यहाँ पनि जाने सर, परतिरको हेरिसके होइन त सर, यता माथिल्लोपट्टि जाने।
छ, त्यहाँ जाउँ न पहिला त्यो हेरौँ कि। अनि तपाईँका घरका मौरीका घार सबै हेर्ने आज, किनभने जीवनमा यसरी मौरी पाल्ने मान्छे कमै भेटिन्छ।
हुन्छ सर, हुन्छ। हजुर,
तपाईँले अझै पनि आफू
यहाँबाट सुरु गरौँ सर। यो नयाँ घार हो, छुट्टियो भने यो देख्नु हो नि, यसको मैले अर्कामा हालेर अघि माथि देखाएँ नि तपाईँलाई।
हो
हो, यहाँको यत्रो त कत्रो थियो होला परिवार, यत्रो थियो नि, त्यो उहाँ हालेर अब फैलाउँदै फैलाउँदै ठुलो भयो, यति यति भयो।
हो त्यो ठुलो भयो, योबाट ठुलो भयो
अब यो सर,
दाउराका हारतिर। अनि
यो सर यो भित्र राख्छु, मलसाप्लाल पनि त्यसो खाँदैन, आखिर भित्र टोयलेट बाथरुम भएको ठाउँमा यसो राख्दा अडेसो छ यहाँ गाराको, यो वरिपरि यहाँ छवटा घार छ सबै।
यो भित्र यो के प्रयोजनको लागि बनाएको घर थियो?
यो त टोयलेट थियो सर, अनि गाह्रो लगाएर बाहिर उसलाई यहाँ बसोस् भनेर, अनि टोयलेटभित्र गाह्रो छ, अनि त्यो गाह्रोमा राखिदिएको
तपाईँका घरका मूल कोठादेखि टोयलेट दाउराका घार काहीँ बाँकी छैनन्।
छैन सर। अझ यहाँ छ, यो रोपेकै मौरी छुट्टिन्छ नि, त्यसलाई पानीहरू के के लगाएर गोलो लाए, आज 10-11 दिन भयो। यो एउटा
मौरी रोप्ने तरिका भनिदिनु त,
मौरी रोप्ने तरिका हो, छुट्टिन्छ सर। अनि अगाडि अलिकति पानीहरूले केले यसरी छ्याट्ट हानेपछि पोको लाग्छ, अनि हातैले नडराइकन यस्तो हातले पक्रेर कडाएन, नरम हात पारेर सर सर उगाएर 3-4 पसार हालेपछि सकिजान्छ।
पोको लाग्छ।
कुनै कुनै हिँड्छ, नभए बसेकै छ सर, बस्छ। कुनै कुनै एउटा एउटा मिस्टेक खाएर एउटा भने अरू बस्छ।
यो एउटा अचम्मको कुरा चाहिँ के हो भने बुवा, सबैले मौरी पाल्ने भन्छन्, तपाईँ रोपेर पनि पाल्नुहुन्छ।
हजुर हजुर, पाल्छु सर।
धान रोप्ने, मकै रोप्ने, गहुँ रोप्ने, अरू सुन्तला रोप्ने त ठिकै हो, मौरी रोप्ने ढुङ्गेल बाजे भेटियो।
हजुर हजुर, आइपुग्नु भएको छ, राम्रै हो सर। रोगी रोगी छु, घरमा आएर के के गर्दा जस्तो म त मजा खुसी पो लाग्छ सर।
जिन्दगीमा तपाईँका पुस्ताले भोलि पर्सि तपाईँको भिडियो हेर्दा पनि बाबैले राम्रै काम गरेछन् है भन्लान्।
भनेकै राम्रो सर, किन गर्न पाइनँ नि त सर, म रोगी भएका कारणले।
हो,
अब मेरो यो अपरेसन
यो तपाईँका पुस्तालाई सिकाउनु भएन?
पुस्तालाई त वरतिर परतिर अब यहाँबाट उता जानेर मेरो भतिजो केटो छ मास्टर दाजुको छोरो, उहीँ मबाट यसो गरौँ उसो गरौँ भतिज, यसो गर, म अब मजाले बिक्छ भन्दै भन्दै जाँदा अहिले 10 घार बनाएको छ सर। त्यहाँ पनि 10 घार बनाइसकेको छ।
10 घर बनाइसक्यो।
मसँगै मलाई सहयोग गर्छ, बोक्नु नसके घार उसैले ल्याइदिन्छ, यिनीहरू अब लग्यो भने त्यही भतिजाले ल्याउँछ। 11 घार चाहिँ पो भइसक्यो होला, हिजो त्यहाँ पनि आएको छ एउटा।
त्यो तपाईँकै चेलो भन्न मिलो भतिजो।
मिल्छ मिल्छ एकदम।
यता सम्बन्धले छोरो, अब व्यावसायिक हिसाबले पनि चेलो।
छोरो चेलो हजुर।
त्यो भिर भनेको चाहिँ कहाँ हो कहाँ निकै कष्ट छ अरे भन्छन्।
यो यताका हेरिसकौँ न सर, म पर ओढाएर देखाइदिन्छु सरलाई। यहाँ
यता मात्रै लानु है सरलाई, यता त नलानु नि।
यता लान्न
होइन, कहाँ कहाँ लानुहुन्छ, दुईटाले टोको भने केही हुँदैन।
यो सर, यो मैले एउटा परिवार यो र ऊ त अघि देखाएँ नि सरलाई, त्यो एउटा घारको परिवार छुट्टिएर 2 दिन अगाडि पछाडि छुट्टिएको, अनि मैले यो गोलो लगाएर हालेको आज 12-13 दिन भयो, यो पनि बसेकै छ।
यो
त्यो दोस्रो गोलो त्यो पनि बसेकै छ। अनि यो गोगनको घार हो, सानो डल्लो हेर्नु न सर यो।
ए यो यस्तै काटेर ल्याउनु भएको थियो
यस्तै जङ्गलमा काटेर ल्याएको थिएँ।
तपाईँले? जम्मा जम्मी यो राँबोले खोपिदिनुहुन्छ र दुईतिर टाल्नुहुन्छ।
हजुर हजुर, अनि ढकनी बनाएर दुईपल्ट टालो।
तपाईँ साह्रै सिपालु, किन पनि भने ल्याउँदै मौरी रोप्नुहुन्छ।
हजुर र हजुर,
अरूले मौरी कसरी रोप्ने भन्ने जानेको छैनन् होला, तपाईँले आफ्नै मनज्ञानले।
मेरै मनोज्ञानले मलाई 3-4वटा पहिले मौरी काट्दा जुन राँबाले खोलेर तुरुरुरु तेल जस्तो चुहाउँदा 4टा मौरीले टोको, कोही छेउमै नपर्ने मान्छे मलाई त्यो नजानेर टोकेको रहेछ भने आफै कामले काम सिकाउँदै सिकाउँदै अहिले डर केहीको लाग्दैन सर। म हातैले रोप्छु, हातैले हाल्छु, रानी मरोरो भने राति मिलाएर भरि सके एक ठाउँमा परिवार बनाएर राख्छु।
कति समय अगाडि राख्नुभएको यो घार?
यो 2 वर्ष भयो सर,
यो त यसपालि पनि भरिएछ त,
भरियो सर। अब यो माघमा काट्नुपर्छ त्यसलाई, म लाएको रहेछ भने झिक्यो, म रहन्छ र लाएन, फलफुलले अलिक कमजोरी पनि गऱ्यो भने परिवार आँट्ने बनाइदिनुपर्छ, ती चाकाहरू झिकिदिएर अनि परिवार आँट्छ।
सानो सानो घार छ कि, तर भरिपूर्ण बनाएको छ जस्तो छ।
हजुर हजुर,
यसमा यिनीहरूलाई छोडेर कति किलो निकाल्न मिल्छ होला?
यिनीहरूलाई छोडेर यसमा मजाले मह सबै लगाएको छ डुँडमा भने 5-6 किलो मह छँदै हुन्छ सर। त्यसको आधी झिकिदिनु।
5-6 किलोमा 3 किलो चाहिँ निकाल्ने।
हजुर, 3 किलो झिकिदियो, 3 किलो उसैलाई छोडिदियो।
यो मौरीले तपाईँलाई आफ्नो रोगब्याध निको पार्ने मात्रै होइन, घर परिवार शान्तिपूर्ण बनाएको छ।
हजुर हजुर, बनाएको छ, सहयोग छ। अनि मलाई गहुनु पनि हो सर। अब मैले पहिले दुःखमा के के गरेर गरिहालेँ, यो गहुनु जस्तो बनाएर यो हेर्नु त भित्र यो पहिलो आएको मौरी, यो पर डुँड खोज्ने मौरी जङ्गलमा लगाएर अहिले तपाईँलाई म त्यो ओढार रुखको फेद देखाइदिन्छु।
यहाँ पनि यो नि अहिले भित्र टोयलेट प्रयोजन छ, तर पनि मौरी बसिरहेको
हजुर छ सर, बसिया छ। यो बाथरुम हो, उतापट्टिको टोयलेट छँदैछ। त्यो गाह्रो छ कि बाहिर झुन्न डोरीहरू अलिक ओत्ने सम्भावना बर्खामा भएन, अनि त्यो गाह्रैमा राखिदिँदैछु सर।
निकै। अहिले जति पनि हामीले मौरीको घार डुँड जे भनौँ हेरियो, कुनैमा पनि पातलो थोरै मौरी छन् भन्ने चाहिँ भएन।
हजुर भएन सर, बगाल बगाल राम्रै परिवारहरू छन्।
मैले दुई चार ठाउँ यसरी मौरीको व्यावसायिक आधुनिक परम्परा खिचेँ, तपाईँकामा जति धेरै मौरी देखिएन।
हजुर हजुर हजुर
अब यो मौरी चाहिँ तपाईँको लाख लाख हुन्छ अरे, यसो अनुमान गर्दा तपाईँकामा पनि 10-20 लाख मौरी छन् जस्तो छ।
हजुर हजुर छ नै होला हौ सर। अब यता पनि छ सर, छ नि सर,
अझै छ? होइन, 32 भन्नुहुन्थ्यो, अझै धेरै छन् कि क्या हो?
छ सर। 32 पुगेकै छैन। जङ्गलतिर पल्लो घारमा 25-30वटा आउनु छ भनेर लगिरहेको छ यसकै परिवार अघि मैले 3 गोला लगाएँ भने छुट्टिएर यहाँ रहेको परिवार यति छ, अरू त्यो अघि मैले सरलाई देखाएको त्यो हो।
ए यहाँ अझै रहेछ।
अनि यो छ यी यहाँ।
36 सालबाट सुरु गरेको घार राख्न 83 82 साल भयो अहिले
हजुर भयो सर। यतिखेर मलाई रोग व्याधि यो नलागेको उचाल लड्न के के सक्नु छैन। म 150-200 घार मौरी बाक्साको यो गरेर बनाउने थिएँ सर।
बनाइन्थ्यो।
मेरो 25-30वटा घार चाहिँ जब म रोग आएर केही खान पनि भएन, उचाल्न नसक्दा मकाएर गएँ, कति उपद्रिया मान्छेले जङ्गलमा राख्दा लडाइदियो।
यदि मौरीसँग नखेल्या भए त रोगले पो चिप्ल्याउँथ्यो कि क्या?
होला होला, त्यतै भुल्ने।
मौरीले अलि भुल्यायो।
हजुर, मौरीपट्टि भुल्याएँ, यसो मह चाट्दै गऱ्यो, त्यही मह पनि खान नहुने, यस्तो अल्झिन्थ्यो यस्तोमा।
अघि क्यामेराभन्दा बाहिर 57 सालदेखि बिरामी परेँ भन्नुभयो, के भएको थियो बुवालाई?
हजुर हजुर, मलाई खोइ अब एकैचोटि बाडुले के के खाँदा के गरेर लाग्यो सर। अनि पेटमा पुगेपछि फर्किएर बाहिर उल्टी भयो जस्तो गर्थ्यो, अनि राति गाजा आए जस्तो गर्थ्यो। डक्टरलाई देखाएर भिडियो गर्दा पनि केही देख्नु भन्नु छैन भन्नुहुन्थ्यो। त्यसै आएँ यहाँबाट दार्जिलिङ, सिलगढी, सालुगढा, भद्रपुर, पर घोपासम्म पुग्दा केही नै रिपोर्ट आएन। पाइप र भिडियो अनि इन्डोस्कोपीहरू गरेर हेर्नुहुन्थ्यो, केही छैन भन्नुहुन्थ्यो। अनि अन्तिममा चाहिँ 12 वर्ष 5 महिना पछाडि चाहिँ काठमाडौँ गएपछि त्यहाँ हाम्रो मेरो बुवाको चाहिँ माउली दाजु खतिवडाहरू यहीँ हुनुहुन्थ्यो। हाम्रो मेरो बुवाको माउली दाजु खतिवडा परिवार, उहाँको छोरा हाम्रा दुर्गाहरू, यो हार्मोनियमहरू यसो अर्थकमा आउने हाम्रो सँगै यहाँ देउसीहरू गर्दा स्कुल पढ्दाखेरि सँगै बसेको।
हजुर, हो हो।
अनि त्यहाँबाट उहाँहरू कोठामा बस्नुहुन्थ्यो हाम्रो दुर्गा भाइहरू, हाम्रो मेरो बुवाको चाहिँ माउली दाजुको छोरा दुर्गा भाइहरू अनि बडीहरू अहिले उही हुनुहुन्छ कोठामा। अनि उहाँ गएर त्यो हेल्पिङ हस्पिटलमा गएर दबाईहरू के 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 गरेर यो के के दबाईहरू गर्दाखेरि यहाँनिर पेटै सम्बन्धीको भन्ने रिपोर्ट जब आयो, अनि त्यहाँ गएर अपरेसन गरेर 12-14 वर्ष चाहिँ मैले पानीहरू केही खान पनि भएन।
त्यो लास्टमा अपरेसन गर्ने बेलामा चाहिँ के रोग लागेको भन्ने पत्ता लाग्यो?
त्यो भित्र अलिकति डक्टर सरलाई चाहिँ सोध्न बिर्सिँदो रहेछु, अरूले पनि भन्नुभएको छैन। ऐजहरू जस्तो आन्द्रामा थियो अरे सर, अनि खानै नसक्दा आन्द्रा सबै सुकेर गएको थियो अरे मेरो पेट।
ए
अहिले पनि 4 पल्ट खान्छु सर, अलि रसिलो कुरो वरपर गएर काहीँ केही खान्न, घरैमा बसेर काहीँ हिँडेँ भने बनाएर घरबाटै लिएर गएर खाँदैछु सर। अलि रसिलो कुरो महहरू पानीमा हालेर यो बाक्लो चाहिँ अलिकति यो तल पहिले अपरेसन गरेको ठाउँमा अलिकति सर्न अप्ठ्यारो गर्छ, पानीहरूमा लगाएर पातलो पातलो बनाएर खान्छु सर।
म चाहिँ कतिको खानुहुन्छ अहिले? हो हो, तपाईँको घर वरिपरिका मौरीका घार, मौरी कसरी बस्छन्, कसरी ल्याइछ भन्ने कुरा पनि हेरियो।
हजुर हजुर, यहाँ तल्लोपट्टि छ सर, अनि पर भिरमा जाउँला सर।
यो खाली डुँड पनि हेरियो, त्यहाँ कसरी गुण लाउँछ भन्ने पनि हेरियो।
हेरियो सर। अब यो ठिक पाइरहेछु, यो मौरी छुट्टियो भने त्यहाँ लाउँछु, छुट्टिएन भने परतिर लान्छु।
अब चाहिँ नि बुवा,
हजुर
घर वरिपरिका तपाईँका छिमेकी मौरी हेरियो,
हजुर
अब तपाईँले जङ्गलमा ओडारमा राखेको पनि छ अरे भन्ने
छ, यता उनीहरूका हेर्नु नहेरौँ सर।
त्यो हेर्दै हेर्दै हामी त्यहाँ जान्छौँ।
ल हुन्छ सर, लु जाउँ।
अब हामी त्यहाँ तलका मौरी अथवा घार हेरेर अनि
हजुर यहाँ आउनु त सर, यहाँ माथि यो धमिराहरूले यसो खाइदियो भने त्यहाँ गएर भित्र गर्छ। यो फलेदाको ढुँड हो,
कहिले हो यो राखेको,
यो 2 वर्ष भयो सर। परै घरमा त एउटा एउटा मात्रै आउँछ, जङ्गलमा भिरमै लानुपर्छ, भिरमै रुखको चेपमा।
यसबाट काट्नु पनि हो,
यसबाट कतिपल्ट काटियो, अब पनि बेला हुँदैछ, काट्नै पर्छ सर। आधी उसलाई, आधी अब यसो हामीहरूलाई भनौँ न, आधी चाहिँ उसलाई राख्नुपर्छ। फेरि हिँड्यो भने अब यता घरमा मौरी आउँदैन, भिर उसले गरेको उसलाई व्यवस्था।
काम उसले गरे हो, आफूले व्यवस्थापन गरे।
हजुर, उसलाई चाहिँ अब प्रशस्त खाना चाहिँ हर्जा पारिदिनु भएन सर। त्यहाँबाट उब्रे
कहिलेकाहीँ मौरीले टोकेर हैरान बनाएको छैन?
अलिअलि कहिलेकाहीँ काहीँ थिचियो भने मात्रै मलाई त टोक्छ सर। अब त्यो गोलोहरू हाल्ला आफै रिसाएर के गरेर मलाई कहिले पनि टोक्दैन। थिचियो जानिएन भनेर यसो थिचियो केहीमा पऱ्यो भने चाहिँ टोक्छ एउटा।
निकै गतिले टोक्छ कि?
होइन, गतिले टोक्छ, अरू सुन्निन्छ तर मलाई सुन्निँदैन सर, म थाहा नै पाउँदिनँ।
तपाईँ त अब मौरीको अभिभावकै हुनुभयो।
यहाँ पनि छ सर, यो दाउरा माथिको यो बोरीको घार हो,
ए हरिराम हरिराम राम।
यहाँबाट छिर हो सर।
होइन, यो मौरीले पुरै घर भर्ने क्या बुवा?
खोप सके त अहिले पनि गर्न यसो उचाल गर्ने शरीरले काम दिनु भने त अझै कति थप्थेँ मौरी जम्मै, तर अलिक सक्दैन पनि मन चाहिँ मरेको छैन, एकदम नयाँ छ सर मेरो।
हो,
यो एक परिवार गयो सर, त्यसलाई पनि मैले लाएँ छुट्टिएर, जुन आज गएको थियो मैले त्यसलाई उयो तल पोको लगाएर, होइन बनाउँदैन, आधी निस्केर अब 4वटा राना छ भने उनीहरू भागबन्डा लगाएर भित्र मिलाएर यति यति जाउँ भन्ने सल्लाह गर्दो रहेछ, त्यसरी जान्छ सर।
गएको थियो यो जाँदा चाहिँ के खाली नै बनाउँछ ढुँड? यो त अहिले यसो बुझ्दै ल्याउँदा त मान्छे जस्तै पो हुँदो रहेछ त।
बरु मान
छोराछोरी धेर भयो भने बाउले छुट्याइदिन्थे अरे, लु गरी खा भनेर।
छुट्याइदिन्थे हजुर
त्यसको पनि भित्र अर्को अभिभावक होला, लु
होला। तर अब यो मान्छेको भन्दा यो मौरीको ज्ञान धेर हुँदो रहेछ सर। किनभने अब मान्छे कहिलेकाहीँ अल्छी लाग्यो भने चिसो गर्मी धेर भयो, घाम लागेन भने 8-9 बजीसम्म भित्र बाहिरै कोठाबाट निस्किँदैनन्।
निस्किँदैन।
अब यो मौरी अब काम गर्नुपर्छ, बर्खा लाग्यो भने पर्सि झरी बादलमा के खाने भन्छ र बिहान अलि आँखा देख्दा उसको काम गरिहाल्छ।
हो,
अनि म पनि अहिले पनि 3 बजी 4:30 बजी 3:30 बजीदेखि 4 बजीमा चाहिँ म अहिले पनि उठ्छु, मेरो बानी नै त्यही छ सर जहिले।
जहिले
अनि मौरी पनि राम्ररी हिँड्छ, मेरो पहिलेदेखिको बानी नै पनि त्यही 4 बजी उठिजान्छु।
मौरी र तपाईँ सँगसँगै उठ्नुहुन्छ क्या?
अलि म अगाडि उठ्छु सर।
थोरै अगाडि।
हजुर लु अब भिरमा जाउँ भने त सर पर हुन्छ सर।
अब भिरमा जाउँ एकैछिन ल बुवा।